हेलो साथीहरू, हेलो। आज चाहिँ हामी यो मकैकाेराेटि खाएको भ्लग बनाउँदैछ साथीहरू, कस्तो हुन्छ हेर्नु होला है त। हेलो साथी, हेलो। आज चाहिँ हरियो दुध भएको मकैकाेराेटि बनाएर खानलाई तयार गर्दैछु है साथीहरू। तपाईँहरूले खाएको छ कि छैन हेर्नु होला है त। यो अहिले मिक्सरले पिन्दैछु। पिठोको जस्तै भइसक्यो। अहिले यो मिक्सरले पिनेपछि यो चाहिँ कलिलो मकै हो साथीहरू। यो चाहिँ हेर्दैन, पहिला पहिला चाहिँ यो चाहिँ मकैको मिक्सरले पिनेको पिठो जस्तै। मकै हरियो। अब यो तेल हाल्दैछु है साथीहरू, तेल मकैकाेराेटि पकाउनका लागि तेल हाल्दैछन्। यो घरभित्र बेलुका भएर होला अँध्यारो मात्रै देखिन्छ साथीहरू। आज चाहिँ मकैकाेराेटि खाने रहर लागेर बनाउन लागेको। उखलो तेल चाहिँ हाम्रो गाउँघरमा ग्यास होइन, दाउरा बाल्ने। अनि यो चाहिँ हो पिठोमा यो लसुन हाल्नु पर्यो, लसुन, त्यसपछि यो जिरा, यो चाहिँ मिट मसला, खोर्सानी, यो रातो खोर्सानी रहेछ, पाकेको खोर्सानी। मसलाहरू हाल्दैछन्। यो चाहिँ ल्वाङ सुकुमेल बाह्र मसला यो। अनि यो चाहिँ मिट मसला प्याकेटको। अनि यो हालेर अब नुन पनि बाँकी छ हाल्नलाई। अब अनि यो चाहिँ आयोडिन नुन, नुनिलो पिरो गुलियो चट्ट हुन्छ, यो पकौडा जस्तै हुन्छ बनाउन जानेदेखि। हेर्दाखेरि के जस्तो देखिन्छ साथीहरू यो। सहरतिर त मैदाको बनाएर आटाको बनाएर हाम्रो यो आज चाहिँ मकैको खाँदैछु बनाउँदैछु है साथीहरू। कस्तो लाग्छ होला भिडियो एकचोटि तपाईँहरूले भिडियो हेरेपछि एकचोटि अवश्य पनि सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला साथीहरू। यो चाहिँ झिर, रोटी फर्काउने झिर है साथीहरू। यसरी ठ्याक्कै पकौडा जस्तै हुन्छ यो रोटीको, के अरे मकैको रोटी, हरियो मकै कलिलो हुँदाखेरि हरियो, अब सुकेपछि त साह्रो हुन्छ हुँदैन, यो कलिलो हुँदै दुधिलो मकैको। यो हाम्रो चाहिँ चुलो पनि बेग्लै छ, यो फाइनले चल्ने चुलो साथीहरू। यो यताबाट फाइन चल्यो अनि यता आगोको ज्वाला निस्किन्छ है साथीहरू। काठमाडौँतिर भए त ग्यास चुलो हुन्थ्यो, हाम्रो त यस्तो बल्छ हौ साथीहरू आगो। आगेना छेउमा पनि सबै फोहोरै फोहोर छ है, धुलो आउँछ। हेर्दाखेरि नै कस्तो कस्तो यस्तो भयो है त रोटीको। ल ल कालै भइसक्यो, डऱ्यो के हो। अलि यो भित्र चाहिँ अलि सेतै खाँदाखेरि चाहिँ भित्र काँचो बस्छ, अलि बाहिर अलि कालो जस्तो भयो भने अनि भित्र पाकेको हुन्छ है साथीहरू। पाक्यो कि पाकेन हेरे, काँचो जस्तो देखिन्छ भित्र, काँचै छ है के हो, हो काँचै छ, अलि पातलो हाल। पाक्न पाक्न लाग्यो है साथीहरू अब चाहिँ। अनि यो बुङ्गुरको मासु जस्तो देखिन्छ हौ अहिले पाकेर त कालो कालो भयो, कालो कालो भयो है। अनि यो झिकेर यसरी थालमा हाल्ने। साह्रो अलिक पातलो पारे। अघि तिनवटा हाल्यो, अब चार हाल्नु मिल्छ के हो। पकाउने भान्सेन चाहिँ यहाँ हुनुहुन्छ हौ, घरको गृहिणी भन्छ यसलाई। हेर यो फोहोर फोहोर देखिन्छ भित्र पनि, त्यो लसुन केलाएको थियो कि। यता चाहिँ छोरो यसो के अरे घाँटी बाङ्गो बाङ्गो पारेर हेर्दैछ छोरो चाहिँ। ऊ एउटा छोरी त्यहाँ झ्यालमा बसेर के खाँदैछ हो, यता क्याम्प बनाइराखेको छ। रोटी चाहिँ यस्तो हुन्छ, घरभित्र फोहोर छ है साथीहरू, सबै केलाउँदाखेरि त्यस्तै हो यार, के गर्नु। रोटो रोटो यो मकैकाेराेटि है साथीहरू, यो पिठ अघि सबै मिसाएर बनाएको, यो चाहिँ मकैको पिठोको भनौँ, मकैको यो के भन्छ यसलाई, मकैको के अरे चाउलो जस्तो देखिन्छ हेर्दाखेरि, के हो यो, के भन्छ यसलाई, पिठै हो, मकै पिनेर, हरियो मकै पिनेर बनाएको यो। अब फेरि पाक्नु लागेछ, बल्ल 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 त्यो सक्नु पाक्यो रोटी, पाक्यो रोटी, पाक्यो मकैकाेराेटि। ठ्याक्कै के यो पकौडा हो, हेर्दाखेरि ठ्याक्कै पकौडा जस्तो देखिन्छ है साथीहरू, पकौडा त होइन यो मकैकाेराेटि, यो गेरा गेरा देखिन्छ है मकैकाेराेटि। अलि राम्रोसँग नपिसेको भएर निकाल्यो है त। एकचोटि चाखेर हेरौँ न साथीहरू मकैकाेराेटि। रोटी चाहिँ भाग लाएर दिँदैछ है साथीहरू, मकैकाेराेटि खाएर हेरौँ एकचोटि, भाग लाउँदैछ है त। मलाई पनि दियो है रोटी। अझ अचार बनाउनु पनि त्यहाँ अचार चाहिँ त्यो के अरे भान्टा, डल्ले भान्टाको अचार बनाएको छ है। ए त्यो छोरीलाई पनि दिँदैछ। कस्तो छ बच्चाहरू, नानीहरू?
ठिक छ, ठिक छ।
ए यहाँ गीता कस्तो छ रोटी? दाँत निची निची गर्छ।
ल।
बेलुका बेलुका भएर यो अँध्यारो के अरे मान्छेको छाया देखिन्छ बत्तीले भएर। त्यो हरियो मकै जस्तो हुन्थ्यो, यसलाई पेल्यो भने यस्तो रोटी बन्छ होला, हेर्नुहोस् त
काठमाडौँको पकौडा हाम्रो गाउँमा बनाएर खाँदैछु।
ठ्याक्कै पकौडा है। आहा क्या स्वादिलो यार, खाने साथीहरू।